यो मधेस आन्दोलनको द्वन्द्व उत्कर्षमा थियो। कति बेला लगभग बारुद बिछ्याएको जस्तो अवस्था थियो रूपन्देहीमा।
थियो।
मधेसी पहाडिया र पहाडियामा पनि उत्तरी भेगमा चाहिँ जनजाति भर्सेस खसारिया, बुटोल क्षेत्रतिर त्यो थियो। एउटा दुध लिँदा दिँदाको पसलमा सहकारीमा दुध पुर्याउँदाको इस्युबाट जनजाति समूह र त्यहाँ स्थानीय खसारिया समूहको बिचमा द्वन्द्व हुन हुन लागिरहेको थियो भने मधेसमा त आगो बलाएको थियो। पहाडियाहरू कतिपय आफ्नो घर जग्गा छोडेर उत्तरतिर लाग्ने अवस्था थियो। एउटा अराजकता थियो अनि भूमिगत सशस्त्र समूहहरू एक्टिभ थिए। त्यही परिस्थितिमा एउटा अपहरण काण्डमा श्यामसुन्दर गुप्ता, पूर्व मन्त्री सांसद, उहाँ त्यहीँ रूपन्देहीको मान्छे, अब पटक पटक चुनाव जित्नु भएको, उहाँ चाहिँ अपहरणमा संलग्न हुनुहुँदो रहेछ। यहाँ अब थाहा भयो, थाहा भएपछि पक्राउ गर्नुपर्ने कुरा भयो। धेरै जसो त काठमाडौँमै बस्नुहुन्थ्यो। अनि त्यो पक्राउ गर्ने जटिलता के थियो भने उहाँकै पोलिटिकल पार्टीका मान्छेहरू मन्त्री परिषदमा पनि, अनि अब स्वीकृति नलिकन पक्राउ गर्न नसकिने। त्यो स्वीकृति लिने क्रम हुँदा हुँदै उहाँको छोराको बिहा भएको कारणले उहाँ भैरवा पुग्नुभयो। अनि मलाई त्यति बेला आइजिपी साहबले, रविन्द्र प्रताप साहब हुनुहुन्थ्यो, उहाँले ल तिमी अब्जर्भ गर, यो कुरा पुरै गोप्य राख, तिमी बाहेक दोस्रो मान्छेलाई नभनिकन ऊ चाहिँ तिम्रो नजरमा निगरानीमा हुनु पर्यो भनेपछि हामीले फिल्टर गऱ्यौँ। उहाँको घरमा पुलिस ट्याक्टिक्स अनुसार 24 घन्टा उहाँको नजिक अन्डर कभर मान्छे पठायौँ,
अन्डर कभरमा उसलाई थाहा नहुने गरी।
उसलाई थाहा नहुने गरिकन मान्छे पठायौँ। त्यसपछि अनि आइजिपी साहबले पनि यो एकैचोटि भन्नुपर्छ गृहमन्त्रीलाई अनि सभामुखलाई र प्रधानमन्त्रीलाई स्वतः जानकारी हुनु पर्यो।
ऊ सांसद थियो, सांसद सहित मन्त्री।
हजुर हजुर। अब भैरवा बोर्डरबाट नजिक पर्छ, उनलाई कुनै आशंका भयो भने 5 मिनटमा उनी विदेश जान्छन्, पक्राउ गर्न फेरि ठुलो समस्या पर्छ।
समस्या हुन्छ।
अनि यो स्थितिमा उनलाई जान पनि नदिने र यतापट्टि उनलाई पक्राउ गर्दाको प्रोटोकल चाहिँ सम्बन्धित सभामुखलाई जानकारी हुनु पर्यो, गृहमन्त्रीलाई स्वतः जानकारी हुनु पर्यो, प्रधानमन्त्रीलाई त जानकारी हुनै पर्यो।
प्रधान
उहाँले मिलाउनु भएछ प्रधानमन्त्रीसँग सहयोगमा आएर सबैजना एकैजना भएको बेलामा बालुवाटारमा गएर एकैचोटि भन्नुभयो भनेर मलाई सानो स्वरमा फोन गरेर आइजिपी साहबले now go head.
आइजिपी साहबले।
अब समात्नु त ठुलो कुरो थिएन, किनभने उहाँ हाम्रो निगरानीमा हुनुहुन्थ्यो। समातेपछि अनि हुने स्थितिको लागि तयारी गर्नु पर्यो, त्यसको लागि त मद्दत चाहियो। जिल्ला प्रहरी कार्यालयसँग त त्यति धेरै मद्दत हुँदैन। अनि अञ्चल र क्षेत्रलाई जानकारी गराउनु पर्यो।
त्यतिखेर अञ्चल र क्षेत्र थियो नि।
हजुर। अनि अञ्चल र क्षेत्रमा मैले कुरा गरेँ, यो चाहिँ गोप्य भएर मलाई आदेश चाहिँ सरहरूलाई पनि भन्ने छैन, तर मान्छे इमिडिएटली चाहिन्छ, स्ट्यान्ड बाई राख्नु पऱ्यो। त्यहाँ लकिली बुटोलमा तालिम केन्द्र पनि भएको हुनाले त्यहाँबाट हजारौँ प्रहरी चाहिन सक्छ भनेर हामी त्यो तय भैरवामा त्यो भयो भनेदेखि अनि उहाँलाई समातेपछि लकिली म्यानेज भयो।
यो भैरवाको घटना
उहाँकै पोलिटिकल पार्टीका दोस्रो तहका नेताहरूले सँग हामीले इमिडिएटली कुरा गऱ्यौँ र उहाँले त उनीहरूले एक्सेप्ट गरिदियो।
उनीहरूले एक्सेप्ट गरे त।
उहाँले त के भन्नुभयो भने पक्राउ गर्दा साथै पुलिसले धोका दिया, उहाँ हिन्दीमा बोल्नुहुन्थ्यो आफ्नो समाजसँग, अनि पुरै भैरवाको आग लगा दो, पुरा भैरवा अभी तुरन्त जल्न चाहिए भनेर 4-5 जना पुलिसले उहाँलाई समात्दै गाडीमा धकल्न खोज्दैछ, उहाँ चाहिँ आग लगा दो, आग लगा दो भनेर आफ्ना कार्यकर्ताहरूलाई, बिहाको कारणले धेरै मान्छे पनि थिए उपस्थित, उहाँले उत्तेजित गर्दै हुनुहुन्थ्यो। बिचमा रोक्ने पनि प्रयास भयो, हामीले बाटो पनि ट्याक्टिकल्ली छलेर उहाँलाई ल्यायौँ।
उहाँलाई समातेर भैरवा राखियो कि यता ल्यायो काठमाडौँ?
होइन, काठमाडौँमा मुद्दा चलिरहेको थियो, उहाँ अहिले पनि जेलमै हुनुहुन्छ त्यही मुद्दामा।
ए, त्यतिखेर कुनैलाई लाठी समेत हान्नु परेन, मतलब जीवन राम्रो योजनाबद्ध हिसाबले अपरेसन चाहिँ सक्सेसफुल भयो।
परेन, अपरेसन चाहिँ राम्रोसँग सफल भयो, तर क्षतिको सम्भावना त गम्भीर थियो। त्यहाँ सयौँ मान्छेको ज्यान जान सक्ने कोल्याट्रल ड्यामेज।
गम्भीर थियो त्यो बिहाको बेला फेरि ड्यामेज हुन सक्थ्यो।
बिहाको 2 दिन अगाडि किन समात्न पर्यो यो सरकारले?
यत्रो वर्षसम्म नसमात्दा हुने भन्ने त आइहाल्थ्यो नि।
काठमाडौँमा किन नसमात्या?
अब त्यो त थाहा छैन, उहाँलाई समात्न अलि रिस्क नै थियो। कुनै अलि मूर्ख खाले पुलिस खोज्या हो कि?
होला होला। अब त्यो झन् म त भन्छु काठमाडौँमा सहज हुन्थ्यो, उसको त आफ्नो ठाउँमा त झन् गाह्रो हुन्थ्यो नि।
हो त, आफ्नो ठाउँमा छोराको बिहाको 2 दिन अगाडि बाउलाई निम्ता भइसकेको छ, घरमा सिँगार पटार सबै भएको छ त्यो बेलामा।
बाउलाई समातेर फेरि उसको आफ्नै क्षेत्र।
हजुर, आफ्नै क्षेत्रमा आफैले चुनाव जितेको।